ला फर्को फर्को फर्को,
हेरौँ न के हेर्नलाई।
के भयो ला? मान्छेलाई त केही भएन नि, यो ढल्या होला नि।
खै
Hey guys, welcome to my new vlog. अहिले चाहिँ बिहानको 10, 10:30 भइसकेको छ। 11 बजी जुन केक थियो बोवाला त्यो कम्प्लिट भइसकेको छ है। अनि यो प्याक हुँदैछ। अब म चाहिँ बाहिर स्कुटर निकालेर जान्छु। अनि बाँकी आज अलिअलि बिजी छ होइन, टाढा टाढाको पनि छ। सो यता अर्को बोवाला केकको बो पनि रेडी छ। अनि कुनै कुनै केकहरू तिन चारवटा केकहरू चाहिँ लगभग कम्प्लिट भइसकेको छ होइन। अब त्यसलाई अलिकति डेकोरेट गरेर मात्र लिएर जानुपर्ने छ, खासै अरू केही पनि छैन।
त्यो चाहिँ कहाँबाट ल्याउनु त
सो हजुर
डेलिभरीबाट के
रेलवे ऊबाट अब क्रेसनबाट ल्याउनु भयो, जहाँ ल्याउनु भयो
क्रिएसनबाट? त फेरि आएन होला व्हाइट कलर फन्डेन।
कहाँ अहिले त आएन होला, दिउँसो मात्रै आउँछ होला।
अब त्यो फेरि त्यहाँ भनिसक्यो है, यता जाने कुरो पनि भएन।
सो अब चाहिँ होइन त्यो भनिसकेको छ भन्दा पनि के फरक पर्दैन त्यो त, लिएर आउँदा त एक दुईवटा लिएर आउँदा के फरक पर्दैन। सो अब चाहिँ हामी जान्छौँ होइन। अनि म पहिला स्कुटर बाहिर निकाल्छु, प्याक गर्छु।
डेलिभरी सकियो। आज आइतबार यस्तो धेरै जाम हुन्छ।
तनाव छ यार।
तनावै तनाव छ जिन्दगी।
सो अहिले चाहिँ हामी यता बुके लिन आएको छौँ होइन, यताको डेलिभरी कम्प्लिट गरिदियौँ है। तर मेरो हातमा बुके रेडी हुँदैछ।
चाहिँ यता फन्डेनहरू लिन आएको थिएँ तर छैन फन्डेन रहेछ है। रेलवे प्रिमिक्स लिएँ, रेलवे केक छ नि त आज। सो अब चाहिँ आइसक्यो। अब फेरि एउटा केक लिएर जाँदैछौँ होइन, इमाडोलको हो। सो हरिकाल चाहिँ जाँदैन, मैले लिएर जान्छु म। हरिकालले यहाँ केक बनाउनु पर्छ होइन। म आउने बेलासम्म उसले दुइटा केक फाइनल गरिसक्छ, त्यसपछि गएर आउने बित्तिकै त्यो दुइटा केक लिएर जानुपर्छ। सो
दिदी हजुर
काम हुन्छ।
लास्टै घाम छ नि।
पर गएर फर्काउँ न, हेरौँ न के हेर्नलाई।
ला फर्को फर्को फर्को, के भयो ला? मान्छेलाई त केही भएन नि, यो ढल्या होला नि।
खै
ला
के भयो, ढल्यो हो क्या बिल्डिङ?
ला के भयो नि, कस्तो टेन्सन
होइन ढल्यो त,
होइन नि, ढलेको चाहिँ त्यो धुलो चाहिँ खसेको होला कि। जाने हो र? कहाँको धुलो हो त नि, यता त छैन त फेरि।
खै
लौ सर पुरा के भन्छन्, पुरा त्यो भए जस्तो भयो त्यो त।
बिल्डिङै पल्ट्यो जस्तो भएको छ त।
अँ भने पुरै धुलै धुलो भएको, के भएको त्यस्तो?
अनि
हामी त त्यस्तो पनि आइदिरहेको छ।
म्याप हेर्नेले पानी बिगारेर रहेछ,
प्लेन उड्यो। हजुर
यो म्याप हेर्नेले पानी बिगारेर रहेछ कि।
फाइनल्ली गयो, डेलिभरी पनि सक्यो,
अलि चर्के चर्ले। फाइनली गाइस डेलिभरी पनि कम्प्लिट
डेलिभरी पनि सक्यो, कम्प्लिट भयो।
भयो।
अब जान्छौँ चिया खान।
चिया खान। अनि आज चाहिँ भ्लग बनाउन पाइएन, बिजी भएर।
बिजी भएर यस्तै हुन्छ, बिजी भयो भने न अर्डर लिन पाइन्छ।
अनि
अर्डर यस्तो हुन्छ क्या, एक दिन बिजी भयो भने त्यो अर्डर भोलिको पल्ट डामाडोलै हुन्छ। यस्तो भएको छ यहाँ बाटो। कहाँ भाटभटेनीको त यहीँसम्म गनाउँछ क्या हो
होइन यही ढिलो बनाएको।
बाटो। अब है यस्तो हुन्छ है, यस्तो। ए छ्या बाटो के बाबा, के बाटो हो त नि यस्तो?
Pitch road, I hate pitch road के।
ए बनिन लागेको छ कि बाटो, अनि यहाँ पुरै खनेर यस्तो भएको छ, खाली भइसकेछ। तर
फाइनली गाइस हामी चिया खाने ठाउँमा आइपुग्यो।
कुत्ता
सो गाइस अहिले चाहिँ हामी चिया खाने ठाउँमा आइसकेको छौँ होइन। चिया खाने हो। आज चाहिँ राम्रोसँग भ्लग पनि बनाउनु पाइएन, किनभने अब बिजी पनि त्यस्तै बिजी थियो। अनि फेरि माइललाई पनि लिएर गएको थिएँ दुई ठाउँ, अब उसले त भ्लग बनाउँदैन होइन। सो त्यही भएर उ गर्न पाएको थिएन। फेरि मोबाइलमा चार्ज पनि थिएन। राम्रोसँग बनाउनु पाएन। चिया आइपुग्यो, चिया आइपुग्यो,
नानीले बनाइदिन्थ्यो के अरे, नानीलाई छोडी जानुहुन्थ्यो है।
चिया आइपुग्यो, चिया चिया।
नानी भएपछि के नानीले बनाइदिन्थ्यो।
अनि पछाडि जाम हेर्दै खाँदै गर्ने हो। नानी भए बनाइदिन्थ्यो के अरे, अब नानी छैन, अरू नानीहरूले जान्दैनन्।
चिया खान्छौँ अनि खाजा खाँदैन होला आज, ढिला खाएको भात पनि फेरि 3-4 बजीतिर खाएको, चिया खाएर गइहाल्ने।
सो गाइस, अहिले चाहिँ आइपुग्यो, म पनि खानासाना खाएर बसेँ भर्खरै होइन। सब चाहिँ एडिटिङ गर्नु पऱ्यो, आज चाहिँ लास्टै बिजी थियो, तपाईँ पनि लाग्छ होइन। सो एडिटिङ लाग्छ खासै ऊ छैन, खिच्न पनि पाइएन, त्यस्तै हो, जति छ त्यति हालिदिने हो, खासै ऊ छैन। अनि त्यो के भन्छ, भोलि पनि अब मर्निङदेखि नै अलिकति बिजी छ। सो आज अलिकति चाँडै सुतेर भोलि पनि चाँडै उठ्नु पऱ्यो अनि काम गर्नुपर्ने छ, स्पोन्सरहरू हाल्नुपर्ने छ। अब यति बेला घाटगुट पार्ने कुरो त भएन हो, भोलि बिहानै उठेर काम गर्नु पऱ्यो। सो अब माछालाई झारो चारो झारो हालेर ब्लग एडिटिङ गर्नुतिर लाग्छु। So thank you so much for watching this video. I hope तपाईँहरूलाई राम्रो लाग्यो, लाइक कमेन्ट सब्सक्राइब पनि नबिर्सिनु होला। फेरि भेटौँ अर्को ब्लगसँगै, त्यति बेलासम्मलाई चाहिँ बाई, गुड नाइट।